नेपाली सङ्घका संस्थापक अध्यक्षज्यू, सम्पूर्ण साथीहरू गैर आवासीय नेपाली सङ्घका, यस कार्यक्रममा उपस्थित सम्पूर्ण सङ्घ संस्था कार्यालयका प्रमुखज्यूहरू, गैर आवासीय नेपालीहरू हामी रहरले होइन कहरले विदेश गएका छौँ। हामी सकेसम्म आफ्नै देशमा बसेर आफ्नै देशमा हाम्रा पाखुराहरू बजाएर आफ्नै देशमा ज्ञान र सिप हासिल गरेर बुबा आमासँग बसेर श्रीमतीसँग बसेर छोराछोरीहरूसँग बसेर आफ्नो देश बनाउने कसलाई रहर थिएन होला। तर हामी आज विदेश जान बाध्य छौँ। नेपाल अधिराज्यमा एउटा पनि घर छैन जसको छोराछोरी विदेश गएका छैनन् होला। आजको दिनमा 80 लाखभन्दा बढी नेपालीहरू विदेशमा छन्। जम्मा 3 करोड नेपालीमा 80 लाख विदेशमा छन् भनेपछि तपाईँहरू आफै हिसाब गर्नुहोस्। हामी सधैँको लागि विदेश गएका छैनौँ। करिब हामी 80 लाख नेपालीहरू जुन विदेशमा छौँ, कोही 2 वर्ष, कोही 4 वर्ष, कोही 10 वर्ष विदेश बसेर फेरि नेपाल आएकै छौँ। त्यस कारणले हामी सिप सिक्नको लागि, ज्ञान सिक्नको लागि, अध्ययन गर्नको लागि र पैसा कमाउनका लागि विदेश गएका छौँ। त्यहाँ सिकेको सिप, ज्ञान र त्यहाँ कमाएको पैसा चाहिँ हामीले नेपालमै लगानी गरिरहेका छौँ। त्यस कारणले पनि जति नेपालमा बस्ने नेपालीहरू नेपाललाई समृद्ध बनाउनको लागि चिन्तित हुनुहुन्छ, त्योभन्दा बढी चिन्तित हामी छौँ। कारण के हो भने तपाईँहरू आफ्नै देशमा बसेर ढुक्क हुनुहुन्छ। हामी विदेशमा बसेर 24 घन्टा तपाईँहरूको चिन्ता गरेर, 24 घन्टा देशको चिन्ता गरेर हामी एक किसिमले चिन्तामा चाहिँ पीडित भएर डुबेर नेपालले सेवा गरिरहेका छौँ र यो सधैँभर रहिरहन्छ। तपाईँहरू ढुक्क हुनुहोस्। आजको दिनमा आज 80 लाख नेपालीहरूमध्ये 45,000 नेपालीहरू कोरोनाले सङ्क्रमित भए। त्यसमध्ये 306 जना आज ज्यान गुमाइसकेका छौँ, मरिसकेका छौँ। तर पनि हामीले पहिलो कुरा के गर्यौँ भने नेपालमा कोरोना सङ्क्रमित हुनलाई जोगाउनु पर्छ भनेर सुरुमा नै हामीले 2 करोडभन्दा बढीको एन्टी एपिडेमिक गुड्स नेपाल सरकारले ल्याउन नसक्दाखेरि हामीले हस्तान्तरण गर्यौँ। हामीले 20 करोडभन्दा बढीको यो टेस्टिङ किट्सहरू नेपाल सरकारलाई हस्तान्तरण गर्यौँ। हामीले के भनेको थियौँ भने हामीले त्यो जिम्मेवारी दिनुहोस्, सरकारले किन्ने भन्दा चाँडै, सरकारले किन्ने भन्दा सस्तोमा हामी त्यो चिजहरू नेपाल सरकारलाई ल्याइदिन्छौँ भनेर हामीले रिक्वेस्ट गरेका थियौँ र आजका दिनमा पनि हामीले प्रयोग गर्नुहोस्। नेपाल सरकारको एम्बेसीहरू 30-34 देशमा मात्रै छन्, हाम्रो गैर आवासीय नेपाली सङ्घको ब्रान्च 80 भन्दा बढी देशहरूमा छन्। त्यस कारणले पनि हामी ती देशमाहरू बसेका छौँ र हामीले सिकेका सिप ज्ञान मात्रै होइन, हामीले विदेशमा रहेर नेपालको एम्बेसडरको रूपमा काम गरिरहेका छौँ र नेपालमा परेको समस्यालाई विदेशीसँग जोइन गर्न हामी सधैँ तयार छौँ। अब यो म धेरै लामो भन्न चाहन्न। यो ब्लड डोनेसनको बारेमा गैर आवासीय नेपाली सङ्घले 2009 देखि नै हामीले हरेकचोटि अन्तर्राष्ट्रिय सम्मेलन हुँदाखेरि ब्लड डोनेसन गर्ने गरेका छौँ र आजको यो कार्यक्रम हाम्रो सुरुवात मात्रै हो। हामीले चाहिँ यहाँहरूले कल्पना गर्नुभएको यो ब्लड एकाडेमी, ब्लड ट्रान्सफ्युजन एकाडेमीदेखि लिएर विभिन्न खालका तपाईँहरूको जुन प्रोग्राम छ त्यो प्रोग्राममा हामी हातैमालो गरेर अगाडि जान चाहन्छौँ भन्ने विश्वास दिलाउन चाहन्छु। मैले भनिसकेँ 80 देशमा हामी छौँ र यो वर्षदेखि हामीले चाहिँ 2-3वटा हाम्रो इन्टरनेसनल प्रोफेसनल एसोसिएसनलाई हामीले चाहिँ मान्यता दिँदैछौँ। डक्टर्स एसोसिएसन, इन्जिनियर्स एसोसिएसन, त्यस्तै गरी अन्य प्रोफेसनल एसोसिएसनलाई मान्यता दिएर हामीले के गर्दैछौँ भने हामीले सिकेको हाम्रा डाक्टरहरू संसारभरि रहेका हाम्रा डाक्टरहरू, संसारभरि रहेका हाम्रा इन्जिनियरहरूले कमसेकम महिनामा एक दुई, वर्षमा एक दुईचोटि आएर, एक दुई महिना आएर हामीले बाहिर सिकेको सिप यहाँहरूलाई चाहिँ हामीले हस्तान्तरण गर्न पाऊँ। यहाँ यो भरतपुर नगरपालिकामा यति धेरै चाहिँ राष्ट्रिय स्तरको अस्पतालहरू रहेछन्। हाम्रा धेरै डाक्टर साथीहरू हुनुहुन्छ, अन्तर्राष्ट्रिय स्तरमा ठुलो विज्ञता हासिल गर्नुभएको छ। उहाँहरू सित्तैमा आएर यहाँहरूको अस्पतालमा आएर काम गर्न चाहनुहुन्छ र गैर आवासीय नेपाली सङ्घ त्यसको लागि एउटा मिडिया बन्न सक्छ, मिडियम बन्न सक्छ। त्यस्तै अन्य धेरै कुराहरू छन्, धेरै प्रोग्रामहरू छन्। अन्ततः म के भन्न चाहन्छु भने हामी तपाईँहरूसँगै सुखी र समृद्धि नेपाल बनाउनको लागि सँगै हातमालो गरेर अगाडि बढ्छौँ भन्न चाहन्छु। जय नेपाल, जय नेपाल।